देवरले जम्मा लुटेर खायो, लुटेर खायो। अनि घरमा जुठो पारेर म बसेर अनि देवरले र देउरानीले देखिसकेनन् है कि, देखिसकेनन्। अनि अब मैले कोटा लिएर म बसेर भाडा तिरेर बसेको थिएँ। अनि बस्नै दिएनन्। अनि यहाँ अनि हिँड्नु जामा भनेर अनि छोरा देवरले छोराले यहाँ लिएर लाग्यो। घर त सम्झना आउँदैन, म त बहिनीलाई पनि बोलाएर लिएर जान्छु। यो अब 15 दिन बसेर आएको बहिनी त घर। अब दसैँमा के गर्नु, अब छोरालाई फोन गर्छु अनि छोरा आउँछ अनि के हुन्छ अब।
स्वागत छ आमालाई। आमाको नाम भनिदिनुहोस् न।
मेरो पार्वती सापकोटा।
कता बस्नुहुन्थ्यो पहिला तपाईँको घर चाहिँ कहाँ हो?
पहिले त म काँडाघारी थिएँ। अनि बहिनी दिन आएको थिएँ औँसी होइन शुक्रबार। अनि 2 हप्ता बसेर आएको बहिनी घर, हिजो मात्रै आएको।
कति वर्ष हुनुभयो होला आमा?
खोइ अब मलाई थाहा नै छैन।
अन्दाजी हुन्छ नि, अरूले भन्दा पनि यति भयो कि भन्ने खालको, त्यो पनि थाहा छैन आमालाई।
मलाई अब मामा कसले भन्छ, होइन माइत दाइ हुनुहुन्न, बाबुआमा हुनुहुन्न है कि, अनि के भन्नु।
तपाईँको श्रीमान चाहिँ कता हुनुहुन्छ?
श्रीमान बित्नुभयो।
बित्नुभयो।
हजुर।
कति भयो बित्नुभएको उहाँ चाहिँ?
होइन होइन, 1 वर्ष भयो,
कति वर्ष? एक वर्ष।
1 वर्ष। हजुर।
एक वर्ष भनेपछि तपाईँ श्रीमान बितेपछि यहाँ आउनुभयो कि पहिले?
म पहिला अनि श्रीमान अनि बितेपछि काँडाघारी बसेर थिएँ पुजारी भएर है कि। अनि मलाई घर पुऱ्याइदिए, घर पुऱ्याइदिए भन्नुभयो। अनि म घर गएँ। अनि 5 अनि 6 वर्ष घरमा बसेँ अनि श्रीमान र म। अनि साउन बित्नुभयो। अनि साउन अब अनि देवरले र देउरानी काँडाघारी लिएर आयो जुठो पार्न। अनि त्यहीँबाट अनि त्यहाँ बसेँ। अनि त्यहाँ बस्नु दिएनन् है कि। अनि कोता लिएर अनि कोता लिएर म भिन्नै बसेर थिएँ। अनि बसेर अनि छोराहरूले देवरको छोराहरूले आमा यसरी बस्नुहुन्न, डर हुन्छ भनेर अनि यहाँ आएको।
घरमा को को हुनुहुन्छ आमाको?
अब घरमा कोही पनि छैन मेरो, छैन छैन छैन।
छैन। आमाको छोराछोरी? छैन। आमालाई अब यहाँ बस्दा कस्तो लाग्छ? कति वर्ष भयो यहाँ बस्नु भएको चाहिँ?
अब यो म माघमा आएको थिएँ। अनि यो माघमा आएपछि 2 वर्ष हुन्छ।
2 वर्ष हुन्छ।
हजुर।
यहाँ बस्दा तपाईँलाई कस्तो लाग्छ? बाहिर बस्दा रमाइलो हुन्थ्यो कि पहिला, यहाँ बस्दा रमाइलो छ कि?
यहाँ रमाइलो छ, रमाइलो छ।
रमाइलो छ। चाडबाड पनि आउँछ है, चाडबाडमा अब यसो घरको सम्झना आउँछ होला अथवा यहाँ नै रमाइलो हुन्छ, के छ?
म त घर त सम्झना आउँदैन, म त बहिनीलाई पनि बोलाएर लिएर जान्छु। यो अब 15 दिन बसेर आएको बहिनी त घर। अनि हिजो मात्रै आएको।
ए, हिजो मात्र आउनुभयो।
हजुर।
घर जग्गा जमिनहरू कस्तो के छ आमाको?
होइन होइन, देवरले जम्मा लुटेर खायो, लुटेर खायो। अनि घरमा जुठो पारेर म बसेर अनि देवरले र देउरानीले देखिसकेनन् है कि, देखिसकेनन्। अनि अब मैले कोता लिएर म बसेर भाडा तिरेर बसेको थिएँ। अनि बस्नै दिएनन्। अनि यहाँ अनि हिँड्नु जामा भनेर अनि छोरा देवरको छोराले यहाँ लिएर लाग्यो।
देवरको छोराले चाहिँ माया गर्नुहुन्छ?
हजुर।
देवरहरूले कस्तो व्यवहार गर्नुहुन्थ्यो आमालाई? अब सम्पत्ति तपाईँले चाहिँ उनीहरूले लिँदा पनि नलिनुहोस् हामीलाई चाहिन्छ भन्नुभयो होला।
अब होइन, अब मेरो श्रीमान त दुईवटा छोरो अनि एउटी छोरी मरेछन् है कि। अनि मरेछन्। अनि पछि मलाई बिहे गर्नुभएको मेरो श्रीमानले।
तपाईँ दोस्रो श्रीमती?
हजुर, कान्छी।
ए, कान्छी।
हजुर। अनि त्यसो अनि श्रीमान बित्नुभयो। अनि बितेर अनि अहिले दुईटै बस्ने जमाना छैन, अहिले भन्ने जमाना छैन। अनि हिँड्नु जामा भनेर अनि यहाँ आएको।
आमाले कति वर्षको उमेरमा बिहे गर्नुभएको?
अब कति सानो,
थाहा छैन। सानैमा, धेरै सानो हुनुहुन्थ्यो।
अनि सानोमा बच्चामा बिहे गरेको। अनि त्यही ऊ भएर अनि बसिरहेको थिएँ।
हजुर।
अनि त्यही भएर
अनि आमाको पहिलाको श्रीमानले गर्नुभएको श्रीमतीको बच्चाहरू हुनुहुन्थ्यो होला नि?
पहिले श्रीमान त दुईवटा छोरो अनि एउटी छोरी मरेर अनि पछि मलाई बिहे गर्नुभएको।
ए, अहिले चाहिँ जो आफ्नो सन्तान भन्ने कोही हुनुहुन्न?
अहिले कोही पनि छैन अहिले।
सम्पत्तिहरू तपाईँले म आफ्नो जिउनी भाग राख्छु, मलाई यसैले पछि लाग्छ भनेर देवर देवरानीहरूलाई भन्नु भएन?
होइन होइन, देवरले नै लुटेर खाएको, लुटेर खायो। श्रीमान पनि त्यही न पिर मानेर हिँड्नुभयो है कि। कहिले हात्ती उहाँ उहाँ के अरे उहाँ गएर बस्नुभयो, बिरौटा मानेर दुईवटा छोरा र एउटा छोरी मरेर अनि त्यही भएर अनि देवरले पनि जम्मै लुटेर खाएछन्। अनि त्यही भएर अनि मलाई चाहिँ पछि बिहे गर्नुभएको। अनि
तपाईँलाई बिहे नगर्दा नै सबै लिइसक्नु भएको?
हजुर।
पछि तपाईँले बिहे गरेर आएपछि त्यस्तो केही भन्नु भएन, हाम्रो अब सम्पत्ति लिनुभयो हामीलाई चाहिने?
मैले भनेर अब के गर्नु होइन बेचेर खायो पैसा अहिले भन्छन् देवर त के भन्नु मैले। अनि दिनै दिँदैन ल दिनुहोस् भनेर म चुप्प लगाएँ।
अनि श्रीमानले चाहिँ के भन्नुभयो?
अनि श्रीमानले के भन्नु, केही न केही के भन्नु, नखोज अनि चुप ला भन्नुभयो। अनि त्यही भएर अनि बिरौटा मानेर ऊ भयो। अनि के गर्नु त, खोजेर के भन्ने, कसले दिन्छ र।
आमालाई के लाग्छ अब अहिले धन सम्पत्ति ठुलो रहेछ अथवा आफन्त परिवारको माया?
सम्पत्ति नै ठुलो रहेछ त होइन त, सम्पत्ति नै ठुलो रहेछ। अब त्यति उति जग्गाबारी जम्मै लुटेर खायो देवर चाहिँले हेऱ्यो। अहिले सम्पत्ति मात्रै होइन, त्यो घर त्यो खेत भएपछि म घरैमा चाहिँ म कुटा लाउँला कि भाडा दिउँला होइन त, जम्मै उसरी लुटेर खायो। अनि अहिले चाहिँ के गर्नु, अनि यहाँ आएर बसिरहेको छु। अब यहाँ के गर्नु त अब।
अलिअलि भएको भए नि बरु त्यहीबाट केही गरेर बाहिर बस्नुहुन्थ्यो भन्ने तपाईँको सोच छ?
छैन अब।
अब त छैन, पहिला चाहिँ त्यस्तो सोच्नुहुन्थ्यो।
हजुर।
अहिले यहाँ चाहिँ कतिको आनन्दित हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
आनन्द छ मलाई अहिले, आनन्द छ, राम्रो छ।
अब दसैँ पनि नजिकिँदैछ है, के गरेर मनाउने सोच्नु भएको छ?
अब दसैँमा के गर्नु, अब छोरालाई फोन गर्छु अनि छोरा आउँछ अनि के हुन्छ अब।
घर लानुहुन्छ जे होस् आमालाई दसैँ?
होइन अब खोइ दसैँमा म जान्छु कि जान्छु, छोराले हिँड्नुहोस् आमा भन्यो भने म घर जान्छु, के अरे आएन भने म यहीँ पैसा छोरा ल्याउनु भने ले बाबु भन्छ, म यहीँ मान्छु। हजुर।
कतिपय घर गए पनि अलिकति बुढाबुढी भएपछि बिजाउने पनि हुन्छ है, आमालाई त्यस्तो हुन्छ?
हुन्छ। अनि कसरी एक वचन अनि एउटा कुरो भन्यो भने चित्त नदुख्ने के, चित्त दुख्ने, अनि खोइ जाउँ कि नजाउँ।
के भन्छन् आमा त्यहाँ गएपछि मलाई यस्तो भन्छन्, यसरी चित्त दुख्छ भन्ने खालको त्यस्तो के छ?
छैन यहाँ त चित्त दुख्ने छैन। मेरो देउरानीहरू त देवरी देउरानी त दैव छन्। म आइरहन आउनै रहनु जाए भाउजू भन्नुभएको छ देवरले है कि। अनि म गएको एक दुईवटा हिँड्ने जमाना छैन अहिले, छैन। कुरा सुन्न त डर लागेछ।
अहिले धेरैले आमालाई हेरेर बस्नुभएको छ, केही भन्न मन लागेको छ आमालाई?
मलाई केही भन्नु मन लागेन छैन।
छैन। हस् आमा, धेरै धन्यवाद।
ल धेरै धन्यवाद नारायण।